यो मन्दिरको पुरा नाम पनि
पुरा नाउँ त सरस्वती धाम पञ्चकोट हो। र यहाँदेखि माथि चारवटा कोट, यहाँनिर पाँचवटा कोट, मुन्तिर सिसमल कलश, यता कृष्ण गण्डकी मन्दिर हुनुहुन्छ। र यसमा चाहिँ 5555 किलोको महाघन्टी धेरै नै छ यहाँनिर। र यसमा माथितिर 108 भन्दा भन्दै 151 फिट उचाइमा पुर्याइसक्नु भयो स्वामीले। 151 फिट उचाइ भएको तामाको कलश र शनिबार सायद सुरु हुन्छ होला। घन्टी पनि हाम्रो बनिसकेको छ, अब आउँछ त्यो शनिबारदेखि। र पञ्चकोट भन्ने यहाँदेखि माथि चारवटा कोट छन्, कारीकोट, माझकोट, राराकोट र संसारकोट। र यो पहिलाको कारगलकोट। र यो सबै बनाउने हो स्वामीजी महाराज यहीँ नै सतस्तिर उहाँ विराजमान हुनुहुन्छ यहीँ। र यतिखेर आउनुभएको थियो, आइसक्नु जानुभयो, त्यही नै हो।
यो पञ्चकोटको महत्त्व चाहिँ के छ? पञ्चकोट भनेर नाम कसरी भयो?
पञ्चकोट भनेको यो पहिला कारगलकोट र यहाँ काटमार हुने आदि इत्यादि हुन्थ्यो, डाँगा बाठा बलिदिने। र 71 सालमा स्वामीजी महाराज आएर सरस्वती धाम पञ्चकोट नामकरण गरिबक्सियो। र त्यहाँदेखि यता हाम्रो काटमार हुँदैन। भन्नाले यो राजा महाराजाहरू बसेको ठाउँ, बाँकी चौबिस राजाहरू।
पाँचवटा कोट पञ्चकोट छ, त्यो पञ्चकोट चाहिँ चारवटा पाँचवटा कोट अथवा के, त्यो कोट भन्नाले के बुझिन्छ?
कोट भन्नाले बुझ्ने हाम्रो कोट भनेको राजा महाराजाहरू बसेको एउटा न्यायालय कोट भनेको।
हामी चाहिँ मुख्य कोटमा रहेका छौँ। यो अहिले हामी बसिरहेको ठाउँ चाहिँ
हो एकदम।
यो चाहिँ यहाँ चाहिँ पूजाआजा गर्ने, मन्दिर बनाउने कुराहरू पनि चलिरहेका छन्, विभिन्न मन्दिरहरू पनि छ। यो चाहिँ कहिलेदेखि सुरुवात भयो होला पञ्चकोट भनेर?
यो खास गरी 71 सालबाट, 2071 सालबाट हाम्रो चाहिँ यहाँ पूजा आजा आदि इत्यादि एक महिनासम्म अखण्ड कीर्तन भयो।
कति साल?
3 महिना विष्णु सहस्रनाम पाठ भयो र ठुलो धार्मिक भयो। र यो धार्मिक नेपाल सरकारी सबै आएका थिए, सबै लगभग 9वटा जति त हेलिकप्टरले आए, दुई तला ठाउँ भएन, 7वटा चाहिँ त्यहाँ बसे।
के म
महत्त्व भनेको यही नै हो। सरस्वती धाम पञ्चकोट भन्ने एउटा स्वामीजी महाराजलाई लक्ष्मीको कृपा भएर सपनामा भएर उहाँको आदेश भएर उहाँ आज समेत उहाँले गराउनु भएको
भनेपछि यहाँ चाहिँ आएर पूजा गर्यो भने मनोकामना पुरा हुन्छ भन्छन् कतिपय मन्दिरहरूमा।
हो। एकदम एकदमै हो, छ, त्यो पनि छ।
यहाँ चाहिँ के छ? के छ?
त्यो अझ हाम्रो शुक्रबारको विशेष गरेर शुक्रबार बेलुकी महाबत्ती बाल्ने बस्ने, कुनै कामना या निष्कामना भयो भनेदेखिमा पुग्छ, पुगेको देखेको छु मैले धेरैलाई।
कहाँ कहाँबाट आउनुहुन्छ नि यहाँ?
आउनुहुन्छ चितवनबाट, गलकोटबाट, भरतपुरबाट आउनुभएको छ, रेकर्ड छ हामीसँग।
अरू कुन ठाउँबाट आउनुहुन्छ?
विदेशबाट नै आउनुभएको छ, कतिपय इन्डियाबाट पनि आउनुभएको छ। र नेपालको त कुरै नगर्नु, 1000 1200 1500 दिनमा भित्री नहुन्छ यहाँ, दिनमै आउनु।
दिनमै आउनुहुन्छ दिनमा।
हजुर,
भनेपछि यसलाई चाहिँ अझ व्यवस्थित बनाउने, पूजाआजालाई पनि हाम्रो केही योजना छ कि गुरु योजना अनुसार काम भएको छ कि छैन?
त्यस्तो त त्यही हो। हाम्रो कलश र घन्टी बनाउन अरू त चलेकै छैन। हाम्रो पूजाआजा पूजा अर्चनाहरू चलेकै छ। विशेष हेरेर घन्टी र कलश हो। र बागलुङबाट यहाँसम्म मोनोरेल पनि ल्याउनु भएको छ, चाहिने आएर हेर्ने हेरिसक्नुभयो। र यसको साथसाथै तल फेरि पनि गइबक्सेला भेङ्कटेश मन्दिर हुनुहुन्छ, त्यहाँ के गर्नुभएको छ, त्यहाँ पनि जाँदा हुन्छ, त्यहाँ पनि राम्रो छ।
यो कालिका भगवती मन्दिरमा कालिका भगवतीको पूजा गरिन्छ। पञ्चकोट भनेपछि यहाँ कुन भगवानको चाहिँ पूजा गरिन्छ?
देवीकै हो, देवीकै हो, लक्ष्मीको हो, पञ्चमहालक्ष्मी।
लक्ष्मीको चाहिँ।
हजुर, पञ्चमहालक्ष्मी,
पञ्चमहालक्ष्मी भन्नाले
महालक्ष्मी, सम्पलक्ष्मी, ज्ञानलक्ष्मी, मोक्षलक्ष्मी।
भनेपछि पञ्चमहालक्ष्मीको पूजा गर्ने भएर अथवा राजाहरूको पालामा चाहिँ पाँचवटा कोटहरू चाहिँ निर्माण गरिएको भएर यसको नाम चाहिँ पञ्चकोट रहेको।
हजुर हजुर हजुर।
यो बलिका कुराहरू पहिला थियो, अहिले छैन भन्नुभएको छ नि।
यो हटाउनु भयो स्वामीले, बिस्तारै बिस्तारै हट्छ यो माथि पनि। यो हत्या गर्नु अरू माथि माथि छ, अहिले पनि छ, तर यहाँ छैन।
अरू ठाउँमा चाहिँ छ अझ?
यो बलि प्रथा हट्छ, यो मान्छेले नबुझेर हो, यो राम्रो होइन। बलि अर्काको हत्या गर्नु यो हट्छ बिस्तारै बिस्तारै, झट्टै त नहट्ला।
हटाउने सोचमा चाहिँ छौँ हामी।
छ छ छ, हट्छ।
मैले यो मन्दिरको बारेमा सोध्न छुटाएका केही कुराहरू छन् होला भनेदेखि।
छैन, त्यस्तो छैन, खासै छैन। बरु मैले छुटाउन सक्छु। मन्दिर गएर दर्शन गरिबक्सेला र तल फेरि भेङ्कटेश मन्दिर पनि गएर दर्शन गरिबक्सेला।
यहाँ चाहिँ ट्याक्कै दर्शन गर्ने कुन कुन छन्? तपाईँले मन्दिर छ भन्नुभयो।
यहाँ त गणेश मन्दिर तलतिरपट्टि गणेश मन्दिर, यतापट्टि चाहिँ माथिपट्टि श्रीकृष्ण गण्डकी मन्दिर र हाम्रो गौशाला पनि पर गौशाला पनि छन्, गाईहरू छन् त्यहाँ। त्यही नै हो।
धन्यवाद।
धन्यवाद।